ल है, म चाहिँ विदेशमा बसेर भए पनि नेपाल प्रिमियर लिग चाहिँ मजाले टिभीमा, युट्युबमा मजाले हेरिरहेको छु है। मैले चाहिँ फेसबुकमा एउटा स्टोरी हालेको थिएँ नेपाल प्रिमियर लिग हेर्दै भनेर, सो एक्साइटेड भनेर। अनि धेरैजनाले चाहिँ मलाई सोध्नुभएको थियो, मेरो साथी सर्कलकोले चाहिँ कसरी गर्न सकिन्छ भनेर होइन। त्यसपछि मैले भिडियो बनाएर सबैमा सेयर गरौँ भनेर चाहिँ भिडियो बनाएको हो है। म एकदम सर्टकटमा अनि एकदम चाँडो भन्न ट्राई गर्नेछु, किन भन्दा सबैलाई हामी सबैलाई चाँडो चाँडो चाहिएको छ होइन। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हालसम्म चाहिँ यो हेरीले सरसरी हेरी ल्याउँदाखेरि चाहिँ यदि तपाईँ विदेशमा के भन्छ अरे स्टार स्पोर्ट्स हेर्न सक्नुहुन्छ भन्यो भने चाहिँ हेर्न मिल्न सक्छ, तर त्यति सजिलो चाहिँ लागेन। म अस्ट्रेलियामा छु अहिले तत्काल र मैले ट्राई गरेँ कति, तर मैले चाहिँ त्यति सजिलो लागेन। त्यो पाइरेटेड सोर्सहरूबाट त मिल्छ कता कताबाट, तर पाइरेटेडबाट किन हेर्नु भनेर चाहिँ मैले जेन्युन तरिका तपाईँमा सेयर गर्दैछु है। अब जेन्युन वेमा चाहिँ कसरी हेर्न सकिन्छ त भनेर कुरा गरौँ होइन। यसको लागि चाहिँ मैले हालसम्म थाहा पाएको कुरा चाहिँ अनि यो लिग चाहिँ नेपाल र इन्डियामा चाहिँ अनलाइन तथा स्ट्रिमिङ त्यसै गरी टिभीमा हेर्न सकिन्छ। विदेशको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ भन्ने कुरो छ, तर यसको लागि चाहिँ हामीले अलिकति पैसा चाहिँ खर्च गर्नुपर्ने हुनसक्छ। यसको किन भन्दाखेरि चाहिँ धेरै होइन, अलिकति म भन्छु। जस्तो तपाईँले चाहिँ भिपिएन भन्ने सुन्नुभएको होला। नेपालमा त टिकटक ब्यान हुँदाखेरि सबैले भिपिएन युज गरेर एक्सेस गरिएको थियो भने भिपिएन भनेको चाहिँ एउटा टेक्नोलोजी हो, प्रोडक्ट हो, एउटा एप अथवा सर्भिस हो जुन युज गरेर चाहिँ हामीलाई जियो यो हुन्छ नि यो लोकेसन अनुसार रोकिएको कन्टेन्टहरू एक्सेस गर्न सकिन्छ होइन। भिपिएन युज गरेर मैले हेरिरहेको हो। भिपिएन चाहिँ मैले कसरी युज गरेँ भन्ने कुराहरू पनि तपाईँलाई सिकाउँछु है। भिपिएन चाहिँ मैले अहिले तपाईँलाई एपमा लगेर पनि देखाउँछु होइन। अनि मैले टिभीमा चाहिँ मैले कम्प्युटरमा कनेक्ट गरेर कम्प्युटरमा भिपिएन सेटअप गरेर हेरिरहेको हो होइन। अब भिपिएन चाहिँ कस्तो भन्दाखेरि डिफ्रेन्ट भिपिएनहरू छ, फ्री भिपिएन पनि छ, पेड पनि छ। तपाईँले फ्रीमा नेपाल अथवा इन्डियाको सर्भर भएको अलिकति रिलायबल त्यो डाटा लिमिट नभएको भेटाउन सक्नुहुन्छ भने फ्री नै युज गर्दा राम्रो भन्छु म होइन। तर मैले चाहिँ त्यस्तो भेटिनँ, त्यही भएर चाहिँ मैले पहिला पहिला एउटा नर्ड भिपिएन भन्ने युज गर्थेँ। त्यो भिपिएन चाहिँ म लिङ्क पनि गर्छु, त्यहाँबाट तपाईँले साइनअप गर्न सक्नुहुन्छ। त्योबाट युज गरेर चाहिँ किन भन्दा त्यसको चाहिँ नेपालको सर्भर पनि कनेक्ट गर्न मिल्छ। उसको फिजिकल सर्भर नभए पनि भर्चुअल्ली चाहिँ हामीले नेपालमै छौँ भन्ने बनाउन मिल्छ युट्युबलाई अथवा यो स्ट्रिमिङ प्लेटफर्मलाई, ताकि हामीले चाहिँ त्यो कन्टेन्ट नेपालबाटै एक्सेस गरिरहेको छौँ भन्ने जस्तो देखिनेछ होइन। यो चाहिँ इलिगल होइन है। तपाईँले त्यो भिपिएन युज गरेर पाइरेटेड भिडियोहरू फाइलहरू डाउनलोड गर्नुहुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ इलिगल हुनसक्छ। तर भिपिएनको चाहिँ हुन त यसको पनि अलिकति ग्रे एरियाजहरू छ होइन, तर सरसर्ती हेर्दा एज लङ एज तपाईँले केही पाइरेसीहरू गर्नु हुँदैन, भिपिएनको चाहिँ राम्रो कामको लागि पनि युज गर्न सकिन्छ है। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा म यहाँ फोनको स्क्रिनमा जान्छु होइन, म स्क्रिन रेकर्ड पनि गर्छु। तपाईँले चाहिँ नर्ड भिपिएन भनेर गुगलमा सर्च गर्नुहोला, अनि नर्ड भिपिएन अथवा तलको लिङ्कबाट पनि गर्न मिल्छ। अनि नर्ड भिपिएनमा गइसकेपछि चाहिँ अहिले चाहिँ ब्ल्याक फ्राइडे डिल चलिरहेको रहेछ, तर तपाईँले जुन लिँदा पनि भयो। अनि यसमा चाहिँ कस्तो भन्दा तपाईँले यहाँ माथि चाहिँ एक महिनाको मात्र प्लान लिँदा भयो, किन भन्दा एक महिनामा त्यो नेपाल प्रिमियर लिग सकिहाल्छ। अब फ्युचरको लागि सधैँभरिको लागि चाहिने हो भन्यो भने त it's up to you एक वर्षको। तर यो चाहिँ यहाँ सुरुमा प्राइसिङ देखाएको, यो सस्तो देखाएको छ नि, यो चाहिँ कारण किन भन्दा यिनीहरूले यो लङ टर्मको लागि देखाएको भएर। तर म चाहिँ के मैले चाहिँ 1 मन्थ प्लान लिएको होइन। अनि तल स्क्रल गर्नुभयो भने एउटा बेसिक प्लान भन्ने छ 12.99 डलरमा होइन, यो चाहिँ युएसडी हो। अनि त्यसपछि तपाईँले यो चेकआउट गर्नु होला। मैले चाहिँ के भनिरहेको छु भन्दा 1 मन्थको गर्नु होला। माथिबाट मेक स्योर तपाईँले यो चुज गर्दाखेरि चाहिँ 1 मन्थ प्लान चुज गर्नुभएको छ, किन भन्दाखेरि यहाँ अहिले 2 इयर्स प्लानमा 4.89 पर मन्थ देखाए पनि यो चाहिँ एकमुष्ट तिर्नुपर्ने भएर यति भएको हो। तपाईँले अनलेस त्यति नै नचाहिएसम्म चाहिँ एक महिनाको गर्नु होला। अब यो यति डलर तिरिसकेपछि चाहिँ के हुन्छ त नर्ड भिपिएन एक्टिभेट तपाईँले एक्सेस पाउनुहुन्छ 12-13 युएसडीमा होइन। त्यसपछि नर्ड भिपिएन एप खोलेपछि, एप खोलिसकेपछि चाहिँ तपाईँले एपबाटै साइनअप पनि गर्न मिल्छ, नभए चाहिँ एप खोलेर चाहिँ तपाईँले यहाँ लगइन गरिसकेपछि यहाँ कन्ट्रीहरूको लिस्ट आउँछ तल, अथवा तपाईँले सर्च गरेर चाहिँ यहाँ मैले चाहिँ कनेक्ट गरिसकेको छु, नेपालबाट पनि गरेको छु, इन्डियाबाट पनि टेस्ट गरेको छु होइन। अनि यो इन्डियाको चाहिँ तिनीहरूको सर्भर नै छ भन्छ, नेपालको चाहिँ भर्चुअल रूपमा हो भन्छ, तर it works for us होइन। मैले चाहिँ नेपाल चुज गरेँ अनि यसले एकछिन टाइम लगाउन सक्छ र अहिले कनेक्ट भइसक्यो। यसले चाहिँ म अहिले नेपालमा छु भनेर भनिरहेको छ है, यसले मलाई लोकेसन पनि देखाइरहेको छ। त्यसपछि हामी के गरौँ भन्दा युट्युबमा जाउँ होइन। युट्युबमा गएर चाहिँ तपाईँ चाहिँ युट्युब अब यस्तो हुन्छ, तपाईँले आफ्नो रेगुलर अकाउन्टबाट युट्युब हेरिरहनु भएको छ भने युट्युबले चाहिँ तपाईँले मानिलिउँ अस्ट्रेलियाबाट एक्सेस गरिरहनु भएको छ भने एकैचोटि नेपाल गयो भनेर सस्पिसियस जस्तो पनि देखिन सक्छ नि त युट्युबलाई। त्यो भएर चाहिँ तपाईँले, म चाहिँ के भन्छु भन्दा अलिकति तपाईँको हामीसँग अब गुगल अकाउन्ट एक दुईवटा त कसो हुन्न, अथवा इन्कग्निटो मोडमा पनि साइन इनै नगरिकन पनि युट्युब त हेर्न मिलिहाल्छ, त्यसरी हेर्दा हुन्छ। अथवा तपाईँसँग अर्को अकाउन्ट छ भने अर्को अकाउन्टबाट युज गर्दा भयो होइन। अनि युट्युबमा गएर चाहिँ तपाईँले सेटिङ्समा गएर कता हुन्छ सेटिङ्समा पर्खिनु ल एकछिन। यसमा चाहिँ मैले के गर्न खोजिरहेको छु भन्दा लोकेसन चाहिँ यसमा तपाईँले भिपिएन जुन चुज गर्नुभयो त्यही नै राख्नु होला। म चाहिँ ल नेपाल राख्छु होइन। अनि त्यस ताकि युट्युबको यो एपलाई पनि थाहा होस्, यो त्यति म्यान्डेटोरी त होइन तर एकचोटि यो गर्नु होला होइन। त्यसपछि जस्तो तपाईँको लागि चाहिँ अहिले मलाई यहाँ नेपाल राख्ने बित्तिकै त्यो भिपिएन अन गरेर हेर्ने बित्तिकै चाहिँ यहाँ देखाइरहेको छ होइन। जस्तो एक्सन स्पोर्ट्स एचडी भन्ने नेपालमा जुन स्ट्रिम भइरहेको छ यहाँ चाहिँ मैले अहिले यो हेर्न सकिरहेको छु होइन। अब तर यही कुरा चाहिँ मैले अलिकति क्वालिटी चेन्ज गर्छु। मैले अहिले टिभीमा पनि स्क्रिन गरिरहेको छु, त्यही भएर चाहिँ यो उ भएको होला। जस्तो मैले मानिलिउँ अहिले भिपिएन अफ गरेँ भने अब यही कुरा चाहिँ मैले यहाँ गएर यो रिफ्रेस गरेँ भने यो कुरा चाहिँ यहाँ एक्सेस हुँदैन। हेरौँ है त, फेरि सर्च गरौँ। अब एक्सन स्पोर्ट्स एचडीमा एकचोटि म क्लोज गर्छु अनि युट्युबमा जाउँ अनि सर्च गरौँ। यो च्यानल भयो। अहिले चाहिँ ल भिडियो देखियो त केही, अब लाइभको क्लिक गऱ्यो भने पनि यसले not available भन्छ होइन। तर यही कुरा चाहिँ मैले यता गएर नेपाल चुज गरेँ भने चाहिँ भिपिएनको थ्रुबाट अब म के गर्छु भन्दा यो युट्युब क्लोज गर्छु अनि फेरि ओपन गर्छु। अब यति नै उसमै आइसक्यो, त्यही पनि म तपाईँलाई सर्चै गरेर देखाउँछु। एक्सन स्पोर्ट्स एचडी यो, अनि त्यसपछि लाइभमा क्लिक गर्नुभयो भने मजाले हेर्न मिल्छ है त। यो कस्तो फुल एचडी क्वालिटीमा मजाले इन्जोय गर्न मिल्छ नेपाल प्रिमियर लिग है। अब मलाई चाहिँ एकदम खुसी लागेको छ हाम्रो नेपालको लिग यसरी। अब बिग ब्यास लिग हेरिएको थियो, आइपिएल हेरिएको थियो, पैसा तिरी तिरी नेपालकै लिग हेर्न पाउनु चाहिँ एकदम खुसीको कुरा हो। जस्ट रिक्यापको लागि चाहिँ नर्ड भिपिएन भन्ने एप मैले युज गरेको हो। त्यसमा चाहिँ नेपाल इन्डिया दुवैको सर्भर लोकेसन छ। त्यसमा चाहिँ मैले नेपाल सेलेक्ट गरेको हो। नेपाल सेलेक्ट गरेर युट्युबमा पनि मैले कन्ट्री चाहिँ नेपाल चेन्ज गरेको हो ताकि त्यो सस्पिसियस नदेखियोस् भन्ने तरिकाले होइन, त्यति नै गरेको हो। मजाले हेर्न मिलिरहेको छ। कम्प्युटरको अब त मैले क्रोमकास्टमा पनि मैले बिहानभन्दा क्रोमकास्टको इन्टरनेट चाहिँ एड्रेस चाहिँ लोकल भएको भएर मैले गर्न मिलेन। तर तपाईँको एन्ड्रोइड टिभीहरू छ भने चाहिँ तपाईँको गर्न मिल्छ। Nord VPN setup on Android TV त्यस्तो त्यस्तो सर्च गर्नुभयो भने चाहिँ मजाले आउँछ, ट्राई गर्दा हुन्छ है। मैले चाहिँ अहिले यो के गरिरहेको हो भन्दा यो कम्प्युटरमा यसरी भिजिएम के अरे एचडिएमआई यसरी जोडेर यहाँबाट चाहिँ त्यहाँ हेरिरहेको हो होइन, टिभीमा कनेक्ट गरेर हेरिरहेको हो। यति नै हो यो भिडियो चाहिँ। एकचोटि यहाँ हेरौँ, बसौँ न यसरी होइन। अहिले चाहिँ म्याच भइरहेको छ है, रिप्ले भइरहेको छ। तपाईँ पनि भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो सेयर गर्नुहोस् सबैभन्दा धेरैभन्दा धेरैलाई। यति भन्दै आजलाई बिदा हुन्छु। म क्रिकेट हेर्छु। केही कमेन्ट छन् भने प्लिज प्लिज कमेन्ट गर्नुहोला। Enjoy Nepal Premier League.